ल ओके, ल सम्पूर्ण साथीहरूलाई स्वागत छ, नमस्कार। आज हामी मल्टिपल चोइस क्वेसनमा छलफल गर्छौँ। सम्भवतः पहिलो पेपरमा आउन सक्ने क्वेसनहरू मैले बनाएको छु र ती प्रश्नहरूको उत्तर के हुन सक्छ हामी सर छलफल गर्दै चाहिँ अगाडि बढ्नेछौँ आज है। ल ओके, ल ढिला नगरिकन हामी पहिलो प्रश्नतर्फ लागौँ। पहिलो प्रश्नले के भनेको छ? Which yeah when the best time to achieve the pregnancy भनेको छ। यो प्रश्नले गर्भवती हुनको लागि सबैभन्दा सुइटेबल टाइम कुन हो? महिनावारी भएको मिड डे, बिचको दिन, इमिडिएट आफ्टर मेन्स, महिनावारी हुने बित्तिकै, इमिडिएट आफ्टर मेन्स स्टार्ट, सुरुवात हुने बित्तिकै, अन्त्य हुने बित्तिकै, वा at any time during the period, पिरियडको कुनै पनि बेलामा गर्भावस्था बस्न सक्ने बेस्ट टाइम हुन्छ भन्यो। यो प्रश्नको उत्तर यसले के भन्यो भने गर्भवती हुनको लागि बेस्ट टाइम कुन हो त भन्ने प्रश्न गर्यो। अब हामीले कम्प्यारेटिभ एन्सर दिने हो, तुलनात्मक रूपमा हो, कुनै पनि बेला बच्चा रहन सक्छ, यो पनि सही कुरा हो। महिनावारीको अन्त्य र सुरुवातमा अलि नहुन सक्छ, यो नमिल्न सक्छ, तर यो पहिलो उत्तर र लास्ट उत्तर चाहिँ मिल्न सक्छ। तर हामीले के भनेका छौँ भन्दा महिनावारी भएको 14औं दिनमा ओभ्युलेसन हुन्छ, हैन? 14th डेमा ओभ्युलेसन हुन्छ। जब त्यो ओभ्युलेसन हुन्छ, त्यो ओभ्युलेसन हुनु भनेको ओभम प्रोडक्सन हो। हो, this is the best time, अर्थात् महिनावारी भएको बिचको समय, बिचको मिड पिरियड भन्छौँ हामी। ठ्याक्कै त्यो 28 दिनको फरकमा महिनावारी हुन्छ, 14 दिन अगाडि र 14 दिन पछाडि त्यो बिचको समयलाई हामी सबैभन्दा उपयुक्त समय चाहिँ मान्ने गर्छौँ। त्यसो भएर यसको बेस्ट एन्सर के भयो? Mid day between the period, पिरियड्सको बिचको समयलाई हामी सबैभन्दा उपयुक्त समय चाहिँ मान्ने गर्छौँ है। ल, यो कुरा चाहिँ ध्यान दिनु पर्ला। हामीले 28th डेको मेन्स्ट्रुअल साइकल यदि हामीले बनायौँ भने त्यो साइकलमा 14औं दिनमा नयाँ ओभा बन्छ। यदि 28 दिनको साइकल छ भने है। यसैलाई नै आधार मानेर हामी सेफ पिरियड र अनसेफ पिरियड भन्ने कुरा चाहिँ त्यो साइकल कति दिनको अन्तरमा भएको छ त्यसको आधारमा चाहिँ हामी छुट्याउने गर्छौँ। ल, पहिलो प्रश्न छ। दोस्रो प्रश्नको सही उत्तर के होला? क्वेसन नम्बर टेस्ट चाहिँ के अरे, क्वेसन नम्बर 2 मा तपाईँलाई सोधेको छ, which test is common to determine the potency of occlusion fallopian tube. Fallopian tube बन्द भएको छ वा छैन भनेर हेर्नको लागि गरिने टेस्ट कुन हो? त्यो अक्लुजन टेस्ट हो या हुनर टेस्ट हो या फ्राइडम्यान टेस्ट हो या रुबिन्स टेस्ट हो? एउटा टेस्ट गरिन्छ कि either it is ectopic or not, ectopic pregnancy हो या होइन, फ्यालोपियन ट्युबहरू बन्द भएको छ वा छैन भनेर एउटा टेस्ट गरिन्छ। त्यो टेस्टलाई के भनिन्छ भनेर कहिलेकाहीँ प्रश्न गर्यो भने यो अक्लुजन भनेको बन्द होइन, फ्यालोपियन ट्युब बन्द छ वा छैन भनेर गरिने टेस्टलाई हामी एउटा नामले चिन्छौँ, that is called Rubin test. ल, यो सुन्नु भएको थियो कि थिएन? तपाईँहरूलाई कहिलेकाहीँ प्रश्न गर्यो भने यसको सही उत्तर चाहिँ के हो त? रुबिन टेस्ट भनेर भनिदिने है। यो क्वेसन इम्पोर्टेन्ट पनि छ, यो नाम महत्त्वपूर्ण छ, त्यसो भएर रुबिन टेस्ट भन्ने शब्द चाहिँ ध्यान दिनु पर्ला है। ल ओके, ल अर्को प्रश्नमा जाउँ हामी है। ल अब यो प्रश्न त तपाईँहरूले मिस नगर्नुपर्ने हो। MUAC tape use for the identification. हामी एमयुएसी टेप के कुरा पत्ता लगाउनको लागि प्रयोग गरिन्छ? Level of environmental pollution, level of noise pollution, level of nutritional status, level of muscle power. यो मध्ये कुन चिजको एसेसमेन्ट वा आइडेन्टिफिकेसनको लागि हामी मुआक टेप प्रयोग गर्छौँ भन्ने प्रश्न गरेको छ। यसको सही उत्तर हो, सबैजनाले मिलाउनु पर्छ यो। The right answer is a level of nutritional status. पोषण अवस्था कस्तो छ भन्ने कुराको फाइन्डिङको लागि हामी एमयुएससी टेप मार्फत एसेसमेन्ट गर्छौँ, हैन? यो भनेको के हो? पाखुराको परिधि मापन गर्छ है, जसमा हामीले तिनवटा कलर भनेर पढेका थियौँ। एउटा रेड कलर हुन्छ, एउटा येल्लो कलर हुन्छ, एउटा ग्रिन कलर हुन्छ। कुन कलरमा पर्छ त्यसको आधारमा उसको पोषण अवस्था कस्तो थियो भन्ने कुरा चाहिँ हामी मूल्याङ्कन चाहिँ गर्छौँ। ल, अब अर्को प्रश्न, निडेसन प्रोसेस टेक्स प्लेस, यसको सही उत्तर के होला? निडेसन प्रोसेस कहाँ हुन्छ भन्यो भने, टेक्स प्लेस भनेको कहाँ हुन्छ? त्यो ओभरीमा हुन्छ, या त्यो युटेरसमा हुन्छ, या त्यो फ्यालोपियन ट्युबमा हुन्छ, या त्यो एम्पुलामा हुन्छ। निडेसन प्रोसेस टेक्स प्लेस भनियो भने यसको सही उत्तर के होला? यसको सही उत्तर चाहिँ के हो त? The right answer is okay. Nidation भन्ने बित्तिकै हामीले यो ओभरी भयो, ओभरीलाई समातेको के भयो? इन्फान्डिबुलम भयो, औँला जस्तो प्रोजेक्सन हुन्छ, हैन? त्यसपछि यो एम्पुला हुन्छ, एम्पुला पछि यो के भयो त? युटेरस भयो, हैन? अब धेरैजना के सोधिदिनुहुन्छ भने यो फर्टिलाइजेसन प्रोसेसलाई निडेसन भनिन्छ भन्ने सोचिन्छ कि यो फर्टिलाइजेसन प्रोसेस होइन। निडेसन भनेको पाठेघरमा गएर बच्चा चप्किने प्रक्रिया हो, युटेरसमा गएर। So the right answer is uterus. त्यसरी निडेसन भनेको चाहिँ अर्को शब्दमा इम्प्लान्टेसन हो। इम्प्लान्टेसन कहाँ हुन्छ भन्ने प्रश्न गर्यो भने एन्सर के दिने त? त्यो युटेरसमा। अनि फर्टिलाइजेसन कहाँ हुन्छ भन्ने कुरा गर्यो भने फर्टिलाइजेसन त यो हैन, यो है फ्यालोपियन ट्युबको एम्पुलामा फर्टिलाइजेसन हुन्छ, तर निडेसन भनेको चाहिँ कहाँ हुने चिज हो त? त्यो युटेरसमा हुने चिज हो भनेर सम्झिने है त। ल, ओके, ल अर्को प्रश्न जाउँ। अब यहाँनिर क्वेसन नम्बर 5 मा ड्युरिङ इन्सपिरेसन के हुन्छ? ल, हामीले यो एनाटोमी एन्ड फिजियोलोजीमा पनि पढेका छौँ। इन्सपिरेसनमा के हुन्छ भनेर सोध्यो यसले। ल, के हुन्छ इन्सपिरेसनको पिरियडमा? डायफ्राम कन्ट्र्याक्ट हुन्छ, अपवर्ड जान्छ कि डायफ्राम रिल्याक्स भएर अपवर्ड जान्छ कि डायफ्राम कन्ट्र्याक्ट भएर डाउनवर्ड जान्छ कि डायफ्राम कन्ट्र्याक्ट भएर अपवर्ड जान्छ भनेर क्वेसन गर्यो। अनि त्यसको दुईटा अप्सन एउटै भएछ, ल ठिक छ। तर यो मध्ये कुन चिज हुन्छ इन्सपिरेसन, श्वासभित्र लिनु छ भने यो दुईटा मध्ये कुन चिज हुन्छ त भनेर क्वेसन गर्यो यसले है। यसको सही उत्तर के होला? The right answer is, ल यसको एन्सर दिँदै गर्नुहोस् त हजुरहरूले।
ल सरी है। ओके, ड्युरिङ इन्सपिरेसन, श्वासभित्र लिँदा डायफ्राम तल खुम्चिन्छ हैन, तल खुम्चिन्छ भनेको डायफ्राम कन्ट्र्याक्ट पनि हुन्छ र डायफ्राम के भइदिन्छ, तल पनि जान्छ। भनेपछि अब के भयो त, डायफ्राम खुम्चिन्छ र डाउनवार्ड्सतर्फ जान्छ। त्यसरी यसको एन्सर के हुन्छ, कन्ट्र्याक्ट हुन्छ, डाउनवार्ड्सतर्फ जान्छ। यो झुकिन सक्छ। अब यसलाई मैले धेरै डिटेलमा बुझाउन पनि गाह्रो हुन्छ, तपाईँहरूले रट्ने भन्दा अरू उपाय नै छैन। यसको ठिक अपोजिट चाहिँ इन्सपिरेसनमा हुन्छ। त्यसो इन्सपिरेसन एक्सपिरेसनमा, इन्सपिरेसनमा डायफ्राम खुम्चिन्छ, तलतर्फ जान्छ। एक्सपिरेसनमा डायफ्राम रिल्याक्स हुन्छ अनि अपवार्ड्स जान्छ। त्यसो अपवार्ड्स यो के भयो, यो एक्सपिरेसनमा भयो है। अनि तलको चाहिँ के भयो त, इन्सपिरेसनमा है त। ल अर्को प्रश्न छ, यो क्वेसनको उत्तर के होला? 4F response is a stress response and this is related with the भन्यो। ल 4F response हामी स्ट्रेस रेस्पोन्स भन्छौँ, त्यो के कुरा वा तलको कुन चिजसँग सम्बन्ध राख्छ वा कुन ग्ल्यान्डसँग सम्बन्ध राख्छ भन्यो यसले। त्यो एक्जोक्राइन हो, इन्डोक्राइन हो, लिभर हो या स्प्लिन हो? ल यसको सही उत्तर के होला? 4F response हामीले स्ट्रेससँग रिलेटेड छ भन्यौँ होइन, यो कुन ग्रन्थीसँग सम्बन्ध राख्छ यसले भनेर प्रश्न गर्यो भनेपछि 4F gland भनेर हामी कसलाई चिन्ने गर्छौँ? यसको सही उत्तर के हो त? इन्डोक्राइन ग्ल्यान्ड्स, इन्डोक्राइन होइन। So the right answer is a endocrine. अनि इन्डोक्राइनभित्र पनि 4F gland भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन गर्यो भने यसको आन्सर के हो त? एड्रिनल ग्ल्यान्ड्स है, एड्रिनल ग्ल्यान्ड्स। एड्रिनल ग्ल्यान्डले हाम्रो स्ट्रेस म्यानेजमेन्टको काम गर्छ, तनावको व्यवस्थापनको काम गर्छ। त्यसो भएर हामीले एड्रिनल ग्ल्यान्डलाई 4F response पनि भनेर भन्ने गर्छौँ वा 4F gland भनेर भन्ने गरिन्छ है। ल ओके, अर्को प्रश्न छ यसमा, कर्निक्टरस के कुरासँग सम्बन्धित छ भन्ने क्वेसन गर्यो। कर्निक्टरस हामीले यो मेडिसिनमा पनि पढेका थियौँ। कर्निक्टरसले के कुरालाई सङ्केत गर्छ भनेर सोध्यो। यसको सही उत्तर के होला? यो ब्रेन ड्यामेज हो या मस्तिष्क ड्यामेज हो? के कारणले ड्यामेज हो? त्यो due to high level of बिलिरुबिनको कारणले हो या मस्तिष्क damage due to the lack of oxygen हो, मस्तिष्क damage that is the lack of high blood sugar हो, या माथिका कुनै पनि चिज होइन भनेर सोधे। यसको उत्तर के होला त? यसको राइट एन्सर चाहिँ ओके, कर्निक्टरस भन्ने बित्तिकै हामी जन्डिससँग सम्बन्ध राख्छौँ होइन, अत्याधिक मात्रामा जन्डिस बढेको अवस्था हो, त्यसले गर्दाखेरि के भएको अवस्था हो त? मस्तिष्कको ड्यामेज भएको अवस्था। त्यसरी बिलिरुबिन बढेको कारणले गर्दा यदि मस्तिष्कमा कुनै ड्यामेज गर्छ भने त्यो अवस्थालाई हामी कर्निक्टरस भन्छौँ। खास गरी यो समस्या कसमा हुन्छ भन्ने क्वेसन गर्यो भने यो न्यु बर्नहरूमा हुन्छ, नवजात शिशुहरूमा यो समस्या चाहिँ प्रायःसो देखिने गर्दछ है। ल ओके, ल अर्को प्रश्न छ, एनटिडी केसँग सम्बन्धित छ? यो नेगेटिभ ट्रान्समिटेड डिजिज हो या नन ट्रपिकल डिजिज हो या यो न्यू ट्रान्समिटेड डिजिज हो या यो नेग्लेक्टेड ट्रपिकल डिजिज हो? ल एनटिडीले के कुराको सङ्केत गर्छ भन्ने क्वेसन गरे यसले। एनटिडी भनेको चाहिँ जुन रोगलाई हामी त्यति धेरै प्रायोरिटी दिएका हुँदैनौँ तर त्यसले पब्लिक हेल्थमा, जनस्वास्थ्यमा चाहिँ नराम्रो असर पारिराखेको हुन्छ। त्यसरी वास्ता नगरिएका रोगहरूलाई चाहिँ हामी के भन्ने गर्छौँ? Neglected tropical disease. Neglected tropical disease.
हो। त्यसरी एनटिडीको पुरा रूप के हो त भन्ने क्वेसन गर्यो भने त्यसको एन्सर चाहिँ नेग्लेक्टेड ट्रपिकल डिजिज भनेर एन्सर दिने है, जसलाई हामी सर्टकटमा के भन्ने गर्छौँ, एनटिडी भनेर चाहिँ सम्झिनु पर्ने हुन्छ है। अब नेग्लेक्टेड ट्रपिकल डिजिज भनेको कस्ता रोगहरू पर्छन् त? ल कसैलाई याद छ, के भन्न सक्नुहुन्छ कस्ता कस्ता डिजिजहरूलाई हामी नेग्लेक्टेड ट्रपिकल डिजिजमा राख्छौँ एनटिडीमा भन्दा? जस्तो लेप्रोसीलाई पनि हामी मान्छौँ नेग्लेक्टेड डिजिजमा राख्ने गरिन्थ्यो होइन। अब अरू पनि त्यस्ता जस्तो अब डेङ्गुलाई राख्ने गरिन्छ, हात्तीपाइले, ट्रकोमा, यस्ता रोगहरू जसलाई त्यति धेरै प्रायोरिटी दिइँदैन तर यिनीहरूले हाम्रो जनजीवनमा चाहिँ एकदमै असर चाहिँ पार्छ, त्यस्ता रोगहरूलाई चाहिँ हामी एनटिडी भनेर भन्ने गर्छौँ है, नेग्लेक्टेड ट्रपिकल डिजिज। ल ओके, ल यहाँनिर धेरै म्यासेज गर्नुभएको छ, हाम्रो के भएको छ मैले लास्टमा होइन, मलाई यो म कसरी गर्ने मलाई पनि थाहा छैन कि यो कहाँबाट म्युट अनम्युट गरिदिने, म अहिले एकछिनपछि अन्तिममा तपाईँलाई दिन्छु है। ल ओके, ल अर्को प्रश्नमा हामी जाउँ। ल when question number 9 मा जब हामी कुनै पनि चिज डिरेक्टली भेनमा दिन्छौँ भने त्यसलाई के भनिन्छ? पारेन्ट्रल भन्ने वा इन्ट्राभेनस भन्ने या त्यसलाई स्लाइन भन्ने या त्यसलाई हामी इन्टेरल भन्ने, के भन्ने होला? जब हामी डाइरेक्ट कुनै चिज सिधै भेनमा दिन्छौँ भने त्यो चिजलाई के भनिन्छ? पारेन्ट्रल शब्दले चिन्ने कि वा इन्ट्राभेनस भन्ने कि वा स्लाइन भन्ने कि वा इन्टेरल भनेर भन्ने एउटा शब्द प्रयोग गर्यो होइन, यसको सही उत्तर के होला त भन्ने कुरा हेरौँ है। यसको सही उत्तर के होला त? जब हामी कुनै पनि चिज डिरेक्टली भेनमा दिन्छौँ भने त्यसको पहिलो उत्तर चाहिँ के हुन्छ? अप्सन बी, फर्स्ट एन्सर है, अप्सन बी, अप्सन बी है, इन्ट्राभेनस। यदि इन्ट्राभेनस अप्सन छैन भने हाम्रो एन्सर के हुन्छ त? पारेन्ट्रल हुन्छ। इन्ट्राभेनस, यदि इन्ट्राभेनस छैन भने अप्सन के हुन्छ? पारेन्ट्रल हुन्छ। यो मल्टिपल चोइस क्वेसन हो कि अब यो थ्योरी पढाए जस्तो हुन्छ र भने यहाँनिर यो त एमसिक्यू हो नि, एमसिक्यूमा तपाईँको एन्सर त दिनुहोस्, मैले एन्सरको उत्तर भन्दै जान्छु। अनि यसमा पनि हामी डिटेलमा व्याख्या गर्दै त जान सक्दैनौँ नि त होइन। अब यो एक दुई दिन एमसिक्यू गरिदिनु भने भएर मैले एमसिक्यू बनाएर ल्याएको हो कि अब यसमा पनि हामी सबै डिटेलमा त कहाँ छलफल गर्न सक्छौँ त नि। ल ओके, ल क्वेसन नम्बर 10 मा जाउँ है। A person who has renal transplant should regulate into the, कस्तो चिज उहाँले चाहिँ खानेकुराहरूलाई फोकस गर्नुपर्छ त? यदि a person who has renal transplant होइन, रिनल ट्रान्सप्लान्ट गर्नुभएको छ होइन, उहाँले कस्तो खानेकुराहरूलाई रेगुलेट गर्नुपर्छ? कार्बोहाइड्रेटयुक्त खानेकुराहरू या प्रोटिनयुक्त खानेकुराहरू या फ्याटयुक्त खानेकुराहरू या भिटामिनयुक्त खानेकुराहरू। जसले रिनल ट्रान्सप्लान्ट गर्नुभएको छ उहाँले कुन खानेकुरालाई विशेष ध्यान दिनुपर्छ, रेगुलेट गर्नुपर्छ वा भनौँ न नियमित गर्नुपर्छ भन्ने कुरा चाहिँ गरेको छ यसले भनियो भने। अब यहाँनिर प्रश्न कहिलेकाहीँ हामीलाई गर्छ, जसले रिनल ट्रान्सप्लान्ट गर्नुहुन्छ है, रिनल ट्रान्सप्लान्ट गर्ने व्यक्तिले प्रोटिनयुक्त खानेकुराहरू खाँदा विशेष ध्यान दिनुपर्छ। त्यसरी प्रोटिनयुक्त खानेकुराहरूलाई चाहिँ अलिकता भनौँ न, किनभने यो प्रोटिनयुक्त खानेकुराहरूमा जस्तो नाइट्रोजिनियस कम्पाउन्डहरू बन्ने, त्यो नाइट्रोजिनियस कम्पाउन्डलाई चाहिँ बाहिर एक्सक्रिट गर्दाखेरि किडनीमा अलिकता ओभरलोडहरू हुन्छ। त्यसो भएर प्रोटिनयुक्त खानेकुराहरू बढी भयो भने रिनल पेसेन्टहरूलाई चाहिँ अलिकता गाह्रो पर्न सक्छ भन्ने हिसाबमा यो प्रश्न राखिएको। So the right answer is a protein. प्रोटिनयुक्त खानेकुराहरू रिनल ट्रान्सप्लान्ट गरेको व्यक्तिले चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर चाहिँ यहाँनिर प्रश्न चाहिँ राखिएको चाहिँ हो है। ल, अर्को प्रश्न छ, ल ओबेज फर्स्ट क्याटेगोरी भनेर कतिभन्दा बिएमआई बढी भयो भने हामी त्यसलाई मान्छौँ ओबेज, मोटोपन भन्छ होइन। बिएमआई 25 भन्दा माथि, बिएमआई 30 भन्दा माथि, बिएमआई 35 भन्दा माथि वा बिएमआई 40 भन्दा माथि हामी कसलाई ओबेज फर्स्ट स्टेजको भन्छौँ भन्ने प्रश्न गरेको छ। यसको सही उत्तर चाहिँ के हो त? BMI is above than 30, 30 भन्दा माथि बिएमआई भयो भने त्यो फर्स्ट स्टेजको ओबेज भयो है। ओबेज मोटोपन, ओबेज भन्नु र ओभरवेट भन्नु चाहिँ फरक हो। 25 भन्दा माथि गयो भने त्यो के भयो? ओभरवेट भयो होइन। 35 भन्दा माथि गयो भने त्यो के भयो? सेकेन्ड स्टेजको ओबेज भयो। र 40 भन्दा पनि बिएमआई माथि भयो भने त्यो के भयो? थर्ड स्टेजको ओबेज भयो। मोटोपन भनेको चाहिँ हामी मोटोपन first category, second category, third क्याटेगोरीमा हामी राख्छौँ। 30 भन्दा बढी कसैको बडी मास इन्डेक्स आयो भने त्यसलाई हामी ओबेज फर्स्ट स्टेजको अवस्था भनेर व्याख्या गर्छौँ है त। ल ओके, अर्को प्रश्न छ क्वेसन नम्बर 12। ल, ampulla of Vater is a duct opens at following parts of the body. शरीरको कुन भागमा एम्पुला अफ भेटर खुलेको हुन्छ भनेर क्वेसन गर्यो है। ल ओके साथीहरू, अब म गाह्रो भयो कि मेरो हिजो गाडी एक्सिडेन्ट भएको छ, म तपाईँहरूकै इक्जामको लागि भनेर एक दुई दिन इन्ट्रेक्सन क्लास गरौँ भनेर आएको, म क्लास लिन सक्ने अवस्थामै छैन, म एकदम ह्याङमा छु। त्यही पनि म इक्जाम 26 गते शनिबारको इक्जाम भनेर एक दुई दिन भ्याइन्छ कि भनेर लिने प्रयास गरेको, नत्र मेरो हिजो गाडी एक्सिडेन्ट भयो तपाईँहरूको क्लास लिनुभन्दा अगाडि 7:30 बजे म पुलिस केस भयो, क्लास म लिन्छु भनेको थिएँ, मैले लिन पाइनँ। म एकदम उसमा छु कि, त्यही पनि म त लिउँ मेरो उ गरौँ भनेर म आएको। अब तपाईँहरूको यहाँ म्यासेजहरू हेर्दाखेरि मलाई एकदम उ भइरहेछ, म नलिउँ कि ब्रेक लिउँ कि जस्तो लागिरहेछ क्लासमा। ओके ल, यो एम्पुला अफ भेटर कहाँ खुलेको हुन्छ भन्ने प्रश्न यहाँनिर। अब यो मैले एम्पुला अफ भेटर तपाईँहरूलाई पहिला पनि एक्सप्लेन गरेको थिएँ जस्तो लाग्छ होइन। यो ड्युडेनमहरू पढ्दाखेरि ड्युडेनम भन्ने पार्ट छ हाम्रो स्टोमक पछि जब ड्युडेनम सुरुवात हुन्छ त्यो ड्युडेनममा एउटा क्यानल ओपेन भएको हुन्छ। त्यो क्यानल ओपेन भएको क्यानललाई हामी एम्पुला अफ भेटर भन्छौँ। एम्पुला अफ भेटर कहाँ खुलेको हुन्छ भन्ने प्रश्न गऱ्यो भने त्यसको एन्सर के हो? ड्युडेनम। अनि एम्पुला अफ भेटर दुईटा नली मिलेर बनेको हुन्छ, एउटा कमन बाइल डक्ट होइन, एउटा प्याङ्क्रियाटिक डक्ट। यो दुईटा डक्ट मिसिएर बनेको ओपनिङ हो है। त्यसो भएर एम्पुला अफ भेटर्स ओपेन्स एट भन्यो भने यसको एन्सर के भयो? ड्युडेनम। अनि यहाँनिर त्यसलाई कन्ट्रोल गर्ने एउटा भल्भ हुन्छ, त्यो भल्भलाई चाहिँ हामी स्पिन्चर अफ ओडाई भन्छौँ, स्पिन्चर अफ ओडाई। त्यसो भए स्पिन्चर अफ ओडाई कहाँ छ भनेर क्वेसन गर्यो भने त्यसको एन्सर पनि के हो? त्यो ड्युडेनममा। त्यसले कुन भल्भलाई कन्ट्रोल गरेको हुन्छ भनेर सोध्यो, कुन भेसल्स वा डक्टलाई भन्यो भने एम्पुला अफ भेटर। अनि यहाँबाट दुईटा चिज आउने भयो, एउटा बाइल आउने भयो, एउटा चाहिँ के आउने भयो त? प्याङ्क्रियाटिक जुस आउने भयो। त्यो दुईटा जुस आउने जुन कमन डक्ट छ त्यो डक्टलाई चाहिँ हामी एम्पुला अफ भेटर भन्छौँ है त। ल ओके, ल अर्को प्रश्न जाउँ। ल क्वेसन नम्बर 13मा The species of disease that are confined to a particular area are called. एउटा यस्तो डिजिज जो कुनै निश्चित एरियामा चाहिँ स्पेसिफिक रूपमा सधैँ देखिरहन्छ वा बसिरहन्छ भने त्यसलाई के शब्दले हामी सङ्केत गर्छौँ? That is the pandemic. त्यसलाई हामी स्पोराडिक भन्ने कि, त्यसलाई हामी इन्डेमिक भन्ने कि, वा त्यसलाई एक्जोटिक भन्ने है। त्यस्तो स्पेसिस जो एउटा निश्चित एरियामा, एउटा क्षेत्रमा सधैँभरि एकनासले देखिरहन्छ, पार्टिकुलर एरिया भन्यो भने एकनासले सधैँभरि देखिने रोगलाई चाहिँ हामी के नामले चिन्छौँ? That is the endemic disease. त्यसो भएर इन्डेमिक भनेको स्थानीय भन्छ, नेपालीमा हामी के भन्छौँ? स्थानीय। तपाईँले इपिडेमोलोजीमा कतै पढ्नुभयो होला, यो आयो होला। स्थानीय रोग भनेर सोध्यो भने यसको एन्सर चाहिँ के हो त? इन्डेमिक। स्पोराडिक भनेको के भयो? फाटफुट्ट। पेन्डेमिक भनेको के भयो? विश्वव्यापी। एक्जोटिकको अर्थ के भयो? आयातित भयो, होइन? त्यसरी इन्डेमिक भन्छौँ हामी जुन एउटा निश्चित एरियामा कन्फाइन्ड भएर बसेको छ, लुकेर बसेको छ, सधैँभरि त्यसले केही न केही रूपमा आफ्नो असर देखाउँछ। त्यही चिज महामारीको रूपमा फैल्यो भने त्यो इपिडेमिक भयो। त्यही इपिडेमिकले ठुलो पपुलेसनलाई असर गर्न सक्यो भने त्यो चाहिँ के भयो? पेन्डेमिक भयो। यसरी यो शब्दहरूको अर्थ पनि तपाईँहरूलाई पटक पटक सोधेको छ, ध्यान दिनुहोला। एक्जोटिक आयातित, कुनै निश्चित क्षेत्रमा बाहिरबाट आयो भने त्यो के भयो? आयातित भयो। स्पोराडिक फाटाफुट्ट, 2-4 वर्षको अन्तरालमा कहीँ कहीँ फाटाफुट्ट कुनै रोगहरू जस्तो न्युनेटल टिटानस कहिले काहीँ देखिन्छ, होइन? फाटाफुट्ट देखिने त्यस्ता डिजिजहरू जस्तो मिजल्सको हकमा, त्यस्तालाई हामी स्पोराडिकमा राख्छौँ। पेन्डेमिक भनेको वर्ल्ड वाइड, जसले विश्वव्यापी चाहिँ असर गरेको छ भन्ने छ है त। ल, क्वेसन नम्बर 14मा जाउँ हामी। क्वेसन नम्बर 14, 14मा the isolation of infected person from the community is a type of prevention. यो केमा पर्यो? ल, आइसोलेसन अफ इन्फेक्टेड, तपाईँहरूले क्वारेन्टाइन आइसोलेसन भन्ने शब्द खुब प्रयोग गरियो होइन त, हामीले गऱ्यौँ नि त होइन। यसले के भन्यो, एउटा isolate of infected person from a community. जस्तै यो कम्युनिटी भयो, यहाँ कुनै एउटा शङ्कास्पद व्यक्तिलाई तपाईँले यहाँ त सयौँ होइन मान्छे, अब धेरै मान्छे छन्, तर यहाँबाट एउटा शङ्कास्पद व्यक्तिलाई तपाईँले बाहिर निकाल्नुभयो, यो के हो? यो हेल्थ प्रमोसन हो, या यो स्पेसिफिक प्रोटेक्सन हो, या यो अर्ली डायग्नोसिस हो, या प्रम्प्ट म्यानेजमेन्ट हो, यो केमा पर्छ भन्ने क्वेसन गर्यो भने तपाईँले कुनै एउटा निश्चित समुदायभित्र देखिएको शङ्कास्पद व्यक्तिलाई बाहिर ल्याउनु भनेको त्यो के हो त? यो चाहिँ स्पेसिफिक प्रोटेक्सनमा पर्छ, विशेष सुरक्षा हो यो। यो हेल्थ प्रमोसन पनि होइन, अर्ली डायग्नोसिस पनि होइन, प्रम्प्ट म्यानेजमेन्ट पनि होइन, यो स्पेसिफिक प्रोटेक्सन हो। र स्पेसिफिक प्रोटेक्सन यसलाई नै हामी के भन्छौँ? आइसोलेसन। आइसोलेसन भनेको पनि यही हो। अब क्वारेन्टाइन र आइसोलेसनमा के फरक हेर्नुहोस् है। क्वारेन्टाइन यो बर्डर भयो, यतापट्टि हेल्दी कम्युनिटी छ, यतापट्टि सस्पेक्टेड वा इन्फेक्टेड जे भनौँ कम्युनिटी छ। अब यो सस्पेक्टेड वा इन्फेक्टेड कम्युनिटीको मान्छेलाई यहाँ आउन नदिनु त्यो क्वारेन्टाइन हो कि, यहाँ आउन नदिनु क्वारेन्टाइन हो। हामीले नेपालमा इन्डियाबाट आउँदाखेरि मान्छेलाई नेपालको बर्डरबाट छिर्न दिएन नि, त्यो छिर्न नदिनु भनेको के हो? त्यो क्वारेन्टाइन हो। त्यसरी क्वारेन्टाइन हामी बर्डरहरूमा राख्छौँ, इन्टरनेसनल बर्डरहरूमा राखिन्छ होइन। त्यहाँ एनिमल बर्ड्सहरू मान्छे जुनसुकै शङ्कास्पद डिजिजहरू भयो भने त्यहाँ चेक गरिन्छ हो। भनेपछि शङ्कास्पद व्यक्तिहरूलाई हेल्दी समुदायमा आउन नदिनु क्वारेन्टाइन हो भने शङ्कास्पद व्यक्तिहरू छन् भने त्यो कम्युनिटीबाट बाहिर निकाल्नु फेरि के हो त? आइसोलेसन हो। यति कुरा बुझ्नु पर्यो। सबै शङ्कास्पद छन्, तीमध्ये लक्षण चिन्ह देखिएको प्रष्ट भयो भने त्यसलाई बाहिर निकाल्नु के हो? आइसोलेसन हो। त्यसो भएर यो के हो? क्वारेन्टाइन, यो आइसोलेसन। यति बुझिदिनु होला। समुदायमा शङ्कास्पद व्यक्ति भेटियो, रोगको लक्षण चिन्ह देखिएको व्यक्ति भेटियो, त्यसलाई अलग गर्नु, त्यो आइसोलेसन हो। स्वस्थ समुदायमा छिर्नै नदिनु के हो त? त्यो के हो त? क्वारेन्टाइन हो। त्यसरी क्वारेन्टाइन र आइसोलेसनको अर्थ हामीले बुझ्यौँ भने सजिलैसँग व्याख्या गर्न चाहिँ सक्छौँ। So the right answer is यो के हो त? स्पेसिफिक प्रोटेक्सन हो। बुझ्नुभयो नि? त्यसरी आइसोलेसन भनेको के रहेछ त? स्पेसिफिक प्रोटेक्सन रहेछ भन्ने कुरा ध्यान दिनु पर्ला है। ल ओके, ल यो एनडिएचएस 2022मा जुन भयो, यो सर्वे कतिौँ सर्वे थियो? यो चौथो सर्वे थियो या यो पाँचौँ सर्वे थियो या यो छैटौँ सर्वे थियो या यो सातौँ सर्वे थियो भन्यो भने नेपाल यो डेमोग्राफिक हेल्थ सर्वे भनेर हामी गर्ने गर्छौँ, 2022मा गरिएको थियो र त्यो सर्वे नेपालको कतिौँ सर्वे हो भनेर सोध्न सक्छ तपाईँहरूलाई। यसको राइट एन्सर चाहिँ अप्सन सी सिक्स सर्वे। 2022को डेमोग्राफिक हेल्थ सर्वे चाहिँ छैटौँ सर्वे हो। त्योभन्दा अगाडि 5 पटक एनडिएचएस सर्वे भइसकेको छ है। नेपाल डेमोग्राफिक हेल्थ सर्वे भनेर एन्सर दिने है त एनडिएचएस को पुरा रूप। यसका डेटाहरू इन्डिकेटरहरू पनि तपाईँहरूले पढ्नुपर्छ है। ल अब नर्मल रेस्पिरेसनलाई के पनि भनिन्छ? नर्मल रेस्पिरेसनलाई के पनि भनिन्छ? यसको सही उत्तर के होला? एनोस्मिया या एप्निया या अर्थोप्निया या युप्निया? ल भन्नुहोस् त, एनोस्मिया हो या एप्निया हो या अर्थोप्निया हो या युप्निया हो? ल सामान्य श्वास प्रश्वास प्रक्रियालाई एउटा शब्दले चिनिन्छ, त्यो शब्दको नाम के हो भनेर सोध्यो भने यसको सही उत्तर चाहिँ के हो त? The right answer is okay eupnea। ल सबैले मिलाउनु भएको छ युप्निया होइन। Anosmia loss of smelling, apnea सास फेर्न गाह्रो रोकिनु, अर्थोप्निया सुतेको बेला सास फेर्न गाह्रो हुनु, युप्निया भनेको चाहिँ नर्मल रेस्पिरेसन हो कि। त्यसो यो शब्द चाहिँ के हो? नर्मल हो। अरू सबै एबनर्मल हुन्, तर युप्निया चाहिँ के हो त? नर्मल रेस्पिरेसन हो। ल ओके, ल अब अर्को क्वेसन है, क्वेसन नम्बर 70मा जाउँ हामी। ल almost all indicators are improved in health system of Nepal except। तपाईँलाई के लाग्छ? तलका सबै इन्डिकेटरहरू नेपालको सुधारोन्मुख छन् तर एउटा चाहिँ छैन भने अहिले कुन जस्तो लाग्छ हजुरहरूलाई? इन्स्टिट्युसनल डेलिभरी या लाइफ एक्सपेक्टेन्सी या use of family planning services वा मेटर्नल मोर्टालिटी। सबै इन्डिकेटरहरू सुधारोन्मुख छन् तर एउटा चाहिँ छैन भने अहिले यो चाहिँ कुन होला त भन्यो भने यसको राइट एन्सर चाहिँ यसको सही उत्तर एक्ज्याक्टली ल तपाईँले भने जस्तै ल ओके, नेपालको सबै इन्डिकेटर सुधार उन्मुख छ तर फ्यामिली प्लानिङको युज दर चाहिँ घटिरहेछ कि। Option C is right answer. Life expectancy बाँच्ने आयु पनि बढिरहेछ, इन्स्टिट्युसनल डेलिभरीको पर्सेन्टेज पनि बढिरहेछ, म्याटर्नल मोर्टालिटी पनि घटिरहेछ, सबै चिज छ तर फ्यामिली प्लानिङ सर्भिसको युज रेट चाहिँ घटिरहेछ। अब 43बाट 41मा आइसकेको छ। त्यसो भएर अरू सबै बढ्दो क्रममा छ, राम्रो पोजिटिभ, तर परिवार नियोजनको साधन प्रयोग गर्ने सङ्ख्या चाहिँ के छ, दर रेट चाहिँ घट्दो क्रममा छ। त्यसो भएर सी इन्डिकेटर चाहिँ नेपालको नेगेटिभ उसमा चाहिँ छ। So the option right answer is option C। ल अर्को, यो मैले अस्ति मेडिसिन पढ्ने बेला पनि भनेको छु होइन, डबल बर्डन अफ डिजिज भन्नाले के कुरालाई सङ्केत गर्छ भने यसले क्वेसन नम्बर 18ले डबल बर्डन अफ डिजिज, यसको राइट एन्सर चाहिँ ओके, डबल भन्ने बित्तिकै दोहोरो चाप, दोहोरो चाप भनेको चाहिँ नेपालमा option C right answer, communicable डिजिजको पनि चाप छ, नन कम्युनिकेबल डिजिजको पनि चाप छ। विकसित देशहरूमा नन कम्युनिकेबल डिजिजको समस्या बढेको छ, कम्युनिकेबलको समस्या घट्दो क्रममा छ वा कम छ एकदमै। एकदमै गरिब देशहरूमा कम्युनिकेबल डिजिजहरूको सङ्ख्या चाहिँ बढी छ, तर हाम्रो जस्तो अल्प विकसित देशहरूमा चाहिँ कम्युनिकेबल साथसाथै नन कम्युनिकेबल दुवै रोगहरूको उत्तिकै जोखिम भएको भएर Nepal has faced double burden of disease भन्छ कि दोहोरो रोग है। यो अर्थमा चाहिँ बुझ्नु होला भन्ने मैले अनुरोध गरेँ। ल, अर्को क्वेसन नम्बर 19मा the important sign of second trimester. Second ट्राइमेस्टरको important sign कसलाई मान्ने? क्विकनिङलाई वा एमेनोरियालाई वा मर्निङ सिकनेसलाई वा ब्रेस्ट इन्लार्जमेन्टलाई? यो मध्ये which one is most important sign of second trimester भन्यो भने यसको राइट एन्सर चाहिँ ल सबैले मिलाउनुहुन्छ, यसको सही उत्तर हो अप्सन ए क्विकनिङ है। ल, बच्चाको मुभमेन्ट भन्छ यसलाई हामी, बच्चा चल्नु होइन। सेकेन्ड ट्राइमेस्टरमा छौँ भने यो एउटा मेजर साइन चाहिँ मानिन्छ। अरू सबै के हो त्यो first trimester, amenorrhoea first trimester, morning sickness first trimester, breast enlargement त्यो पनि फर्स्ट ट्राइमेस्टरमा बढी, र क्विकनिङ चाहिँ सेकेन्ड ट्राइमेस्टरमा देखिने साइन हो है। ल okay, the incubation period of typhoid fever. ल इन्क्युबेसन पिरियड, टाइफाइड फिभरको इन्क्युबेसन पिरियड कति हो? यसको सही उत्तर है, टाइफाइडको धेरै पटक सोधिएको प्रश्न हो, फेरि पनि सोध्न सक्छ। The right answer is 7 देखि 14 दिन पनि भनिन्छ, तर एकदमै राम्रो एन्सर चाहिँ 10 देखि 14 दिन हो, तर 7 देखि 14लाई पनि हामी मान्न सक्छौँ है। 7 to 14th day, 7 देखि 14 दिन टाइफाइड फिभरको इन्क्युबेसन पिरियड है त। ल ओके, ल अर्को क्वेसनमा जाउँ हामी। ल, which of the following is not a component of management? म्यानेजमेन्टको कम्पोनेन्टमा कुन चिज पर्दैन? ल यसको सही उत्तर के होला? म्यानेजमेन्टको कम्पोनेन्टमा प्लानिङ, डायग्नोसिस, अर्गनाइजिङ, कन्ट्रोलिङ मध्ये कुन चिज is not a component of planning भनिएको छ। प्लानिङको कम्पोनेन्टभित्र नपर्ने तपाईँ सबैले मिलाउनु भएको छ। यसको सही उत्तर हो डायग्नोसिस। डायग्नोसिस भन्ने चाहिँ हुँदैन, प्लानिङ हुन्छ, अर्गनाइजिङ हुन्छ, कन्ट्रोलिङ पनि हुन्छ, तर डायग्नोसिस भन्ने शब्द चाहिँ हामी म्यानेजमेन्टको कम्पोनेन्टभित्र पर्दैनौँ। So the right answer is option B, diagnosis. ल क्वेसन नम्बर 22, ग्यादर एप्रोच केसँग सम्बन्धित छ? हैन, ग्यादर एप्रोच केसँग सम्बन्धित छ? Counselling, group discussion, seminar, case study भनेको चाहिँ यसको सही उत्तर चाहिँ सबैले मिलाउनुहुन्छ होला ग्यादर काउन्सिलिङ हैन, परामर्शसँग सम्बन्धित छ है। अहिले हामी के गर्छौँ, खास गरी काउन्सिलिङ हामी प्रायः जसो केमा प्रयोग गर्छौँ, यो फ्यामिली प्लानिङ सर्भिसमा। हुन त सबैमा काम लाग्छ, तर फ्यामिली प्लानिङ सर्भिसमा अझै बढी यसको भूमिका छ हैन। काउन्सिलिङको विशेष फोकस हामी गर्छौँ। अझै एउटा शब्द खुब राम्रो मलाई लाग्छ यसलाई, इन्फर्म चोइस भन्ने शब्द एउटा प्रयोग गरिन्छ। इन्फर्म चोइस हैन, सबै सूचनाहरू देऊ, छान्ने अधिकार चाहिँ सेवाग्राहीलाई देऊ। इन्फर्मेसन हामीले दिने हो, तर चोइसको अधिकार चाहिँ उसलाई दिनुपर्छ। हामीले यही चिज प्रयोग गर भनेर भन्नु हुँदैन भन्ने शब्द चाहिँ यसमा फोकस गरिन्छ। सो काउन्सिलिङ वा इन्फर्म चोइस फ्यामिली प्लानिङसँग सम्बन्धित छ। अब ग्यादरको पुरा रूप पनि तपाईँले सम्झिनुपर्छ है। जीबाट ग्रेट गर वा हैन स्वागत गर भन्छ। जीबाट फरक छ, एबाट फरक छ, टीबाट फरक छ, एचबाट पनि छ हैन, ईबाट पनि छ, अनि आरबाट पनि छ हैन। यो जीबाट चाहिँ के गर, ग्रिट गर, सम्मान गर भनेर भन्छ यसले। अब सम्मान भनेको के? Welcome है, welcome गर है त, आउनुहोस् भन्नु पर्यो, सम्मान गर्नु पर्यो हैन। अनि उसलाई चाहिँ भनौँ न, उसलाई चाहिँ गिल्टी फिल नहोस् कि, या ग्रिट गर भन्न खोजेको उसले। त्यसपछि गएर एबाट के गर, आस्क, उसलाई सोध, के छ त हजुरको समस्या वा के भएर आउनुभयो भनेर सोधौँ। अनि टीबाट के गर, टेल गर, भन मजाले उसलाई एक्सप्लेन गरिदियो, भनिदेऊ हैन। एचबाट उसलाई आवश्यक भएको चिजमा के गर, हेल्प गर, अनि एक्सप्लेन गरिदिनुहोस्, व्याख्या गरिदिनुहोस्, उसलाई के समस्या भएको छ त्यो एक्सप्लेन गरिदिनु। र कहिले रिटर्न हुने भन्ने कुरा पनि सिकाइदिउँ हामीले। When to return भन्ने शब्द पनि ध्यान दिनुपर्छ। ल, यसरी ग्यादरको चाहिँ फुल फर्म छ ग्रिट गर, आस्क गर, टेल, हेल्प, एक्सप्लेन र when to return, कहिले आउने भन्ने कुरा पनि हामीले सिकाउनुपर्छ है। यो चाहिँ फ्यामिली प्लानिङमा एकदमै राम्रो च्याप्टर हो। इन्फर्म चोइस भनेको चाहिँ बुझ्नु होला, यो सुसूचित छनौट भन्छ कि नेपालीमा, सुसूचित छनौट है। सूचना सबै दिने र छान्ने अधिकार चाहिँ क्लायन्टलाई दिनुलाई हामी सुसूचित छनौट भनेर व्याख्या गर्छौँ। ल, अर्को प्रश्न छ क्वेसन नम्बर 23मा, which of the following is not a biological factor affecting the infertility? तलको मध्ये कुन चिज बायोलोजिकल फ्याक्टर होइन इन्फर्टिलिटीलाई असर गर्ने भनेर सोध्यो यसले। यसको सही एन्सर ल भन्नुहोस् त, कुनै पनि मान्छेमा इन्फर्टिलिटी आउनुको पछाडि तलको कुन कुरा सम्बन्धित छैन? वंशाणुगत छैन कि, मिसक्यारेज छैन कि, ओभुलेसन छैन कि, वा भिजिबिलिटी छैन? अब यो मध्ये कुन चाहिँ बायोलोजिकल फ्याक्टर होइन भने यसले हैन यस्तो यस्तो शब्दहरू राखिदिन्छ अनि हामी झ्याप्प टिक लाउँदाखेरि झुकिन्छौँ कि उस्तै उस्तै लाग्छ। तर आँखाको भिजिबिलिटीले इन्फर्टिलिटी गराउँछ भन्ने कुराको सम्बन्ध छ र? छैन। आँखा नदेख्दैमा बच्चा हुँदैन भन्ने कुरा त्यस्तो केही पनि छैन नि। सो यो चिज चाहिँ बायोलोजिकल फ्याक्टर होइन। So the right answer is visibility. कहिलेकाहीँ यस्ता शब्दहरू जसले हैन हतार हतारमा एन्सर दिँदाखेरि हामीलाई झुकाइदिन सक्छ। हेरिडिटी एकदमै फरक पार्छ, मिसक्यारेजको हिस्ट्री एकदमै फरक पर्छ, ओभुलेसनको कुराहरू एकदमै फरक पर्छ, तर भिजिबिलिटीले चाहिँ इन्फर्टिलिटीलाई कुनै पनि असर चाहिँ पुर्याउँदैन। ल, अर्को प्रश्न चाहिँ क्वेसन नम्बर 24, 24मा, which vitamin do not found in animal food? तलको कुन भिटामिन एनिमल फुडमा पाउँदैन भनेको छ। यो हामीलाई पहिला पनि सोधेको चाहिँ थियो, यसको लागि सजिलो एन्सर हो। एनिमल फुडमा नपाउने भिटामिन B12 हो, सी हो, डी हो, के हो? यसको सही उत्तर चाहिँ the right answer is a vitamin C है। भिटामिन सी चाहिँ एनिमल फुडमा पाउँदैन, यो फ्रुट्सहरूमा मात्रै पाउँछ वा भेजिटेबल मात्रै पाउँछ। अनि B12 फेरि के भन्नुपर्छ हैन, यो शाकाहारीहरूले नपाउने भिटामिन भन्छ कि। शाकाहारीहरूले भिटामिन नपाउने भिटामिन भन्यो भने हामी कसलाई चिन्छौँ? B12लाई। अब भेजिटेरियनहरूलाई कुन भिटामिन प्राप्त हुँदैन भनेर सोधिन्छ नि, त्यति बेला भिटामिन B12 भन्ने। र एनिमल फुडमा चाहिँ नपाउने के हो त? Vitamin C. ल, अर्को प्रश्न छ question number 25, the most accurate diagnosis of cancer. क्यान्सरको एकुरेट डायग्नोसिस गर्नु छ भने हामीले कसलाई फलो गर्ने? एमआरआईलाई, सिटी स्क्यानलाई, युएससीलाई वा बायोप्सीलाई? यसको राइट एन्सर के होला भनियो भने the most accurate diagnosis of cancer, क्यान्सरको सबैभन्दा एकुरेट डायग्नोसिस के होला? एक्ज्याक्टली होइन, बायोप्सी गरियो भने त्यो जस्तो बेस्ट डायग्नोसिस के होला त? मासु नै तानेर जाँच्नु जस्तो त 100% रिजल्ट त अरूले दिँदैन। So the right answer is a biopsy. Biopsy is a accurate method of diagnosis of cancer वा ट्युमर हैन। युएसजीले पनि सजेस्ट गर्ने हो, सिटी स्क्यानले पनि 100% भन्दैन, सजेस्ट गर्छ। एमआरआई पनि सजेस्टिभ हो, not accurate है। त्यसरी यो प्रश्न। ल, क्वेसन नम्बर अर्को है, अर्को यहाँनिर मैले फेरि क्वेसन थपिदिएको छु, यो पुरानो क्वेसन मध्ये नयाँ क्वेसन बनाएको मैले आज थपेर यहाँनिर एउटा क्वेसन राखेको छ। ल, यो ल क्वेसन हेरौँ है, पढ्नुहोस् त। 48 वर्षको एउटा male patient comes in emergency with the major complaint of severe chest pain, sweating, headache. You need to first. ल, एउटा पेसेन्ट आयो, 48 वर्षको छ, पुरुष छ, इमर्जेन्सीमा आयो, छाती दुखिरहेछ, पसिना पनि बगिरहेछ, टाउको पनि दुखेछ। अब तपाईँले फर्स्टमा के को जाँच गर्नुहुन्छ? त्यो सिबिसी गर्नुहुन्छ, चेस्ट एक्सरे गर्नुहुन्छ, इसिजी गर्नुहुन्छ या सिटी स्क्यान गर्न लगाउनुहुन्छ?
अब यसले कन्डिसन राख्यो, प्रश्न राख्यो, त्यो प्रश्नले के कुराको डिमान्ड गरेछ भन्ने आधारमा यो प्रश्न सोधिएको छ। यस्तो कन्डिसनल क्वेसनहरू जब चेस्ट पेन, स्वेटिङ र हेडेक भन्ने शब्द यहाँ आयो नि होइन, यो शब्द सुन्ने बित्तिकै तपाईँको फर्स्ट एक्सन चाहिँ इसिजी हुनुपर्छ। त्यसो भएर चेस्ट पेन जहिले पनि यदि कुनै पेसेन्ट लिएर आउँछ भने तपाईँको फर्स्ट काम चाहिँ इसिजी गर्नु हो। So the right answer is option C, ECG. ल अर्को प्रश्न छ, ल क्वेसन नम्बर 2 मा जाउँ। ल एउटा 78 वर्षको फिमेल आउनु भएको छ with the history of chronic smoker, जो चाहिँ क्रोनिक स्मोकरको हिस्ट्रीमा हुनुहुन्छ, हेर्नुहोस् है। And she feels chronic cough, productive sputum भनेको खकार बाहिर आउँछ। Chest anatomy looks like a barrel shaped, the most probable diagnosis. ल हेर्नुहोस् त, 78 वर्षको महिला, चेन हिस्ट्री अफ स्मोकिङ रहेछ, उहाँलाई खोकी पनि लागिरहेको छ, खकार पनि आउँछ, चेस्टको एनाटोमी तपाईँले हेर्दाखेरि ब्यारल सेपेड चेस्ट छ। अब भन्नुहोस् यो ब्यारल भनेको के हो? अस्ति हामीले पढेका छौँ, एक नासको छाती। खास हाम्रो चेस्ट कस्तो हुनुपर्छ? बी सेपेड हुनुपर्छ, तर तलदेखि माथिसम्म मादल जस्तै एक नासको भयो भने त्यो के हो? Barrel shaped. अब यसले ब्रोङ्कियल आजमालाई जनायो या प्लुरल इफ्युजनलाई जनायो या पल्मोनरी ट्युबरकुलोसिसलाई जनायो वा इम्फाइजिमा वा सिओपिडीलाई जनायो। हो, यस्तो खालको प्रश्न यहाँनिर दुईटा कुरा, एउटा ब्यारल सेपेड चेस्ट भनिदिएको छ होइन, एउटा चाहिँ क्रोनिक स्मोकरको हिस्ट्री दिएको छ र उमेर के छ? 45-50 भन्दा माथि छ। भनेपछि अब हामीलाई के चाहियो? राइट एन्सर इम्फाइसिमा वा सिओपिडी। भएसम्म इम्फाइसिमा, छैन भने हामीले के एन्सर दिन सक्छौँ? सिओपिडी है। So the right answer is option D. ल क्वेसन नम्बर थर्डमा, क्वेसन नम्बर थर्डले के भनेको छ यसको उत्तर दिउँ त। The hormone that is not responsible for the maturation of reproductive organ in human beings. The hormone that is not responsible for the maturation of reproductive organ in human beings. कुन चाहिँ हर्मोन रिप्रोडक्टिभ अर्गनको म्याचुरेसनसँग चाहिँ सम्बन्धित छैन वा त्यसले भूमिका खेल्दैन भनेको छ। भने यसको राइट एन्सर के होला? अरू सबै प्रजननको अङ्गहरूको परिपक्वता मेचुरेसनसँग चाहिँ भूमिका खेल्छ, तर एउटा हर्मोनले खेल्दैन भनेको छ। यसको राइट एन्सर चाहिँ अब प्रोजेस्टेरोन, एस्ट्रोजेन, टेस्टोस्टेरोन सबै होला, मेलानिन भन्ने पक्कै यसले भूमिका खेल्दैन होइन। सो the right answer चाहिँ मेलानिन, अप्सन ए मेलानिन है। प्रोजेस्टेरोन मेल सेक्स हर्मोन भइहाल्यो, एस्ट्रोजेन र फिमेल सेक्स हर्मोन भयो, टेस्टोस्टेरोन पनि मेलमा पाइने हर्मोन भइहाल्यो। यी सबै प्रजनन अङ्गको मेचुरेसनसँग सम्बन्धित, तर मेलानिन चाहिँ त्योसँग सम्बन्धित छैन। ल अर्को प्रश्न छ, स्मार्ट ब्लड ग्रुप भनेर हामीले कसलाई भनेका थियौँ? Smart A positive, B positive, AB positive, O positive मध्ये कसलाई हामी स्मार्ट ब्लड ग्रुप भनेका छौँ त? यसको राइट एन्सर चाहिँ okay, the smart blood group भनेर है। राइट एन्सर is AB पोजिटिभलाई चिनिन्छ स्मार्ट ब्लड ग्रुप है त। स्मार्ट ब्लड ग्रुप यो एबी भएका मान्छेहरू चाहिँ अब स्मार्ट हुन्छ भन्ने कुरा चाहिँ गरेको छ थ्योरीले होइन। त्यसो भएर हामी एबी पोजिटिभलाई चाहिँ स्मार्ट ब्लड ग्रुप भनेर भन्ने गर्छौँ है। अब कहिलेकाहीँ तपाईँहरूलाई ब्लड ग्रुप ओलाई चाहिँ मैले पहिला पनि तपाईँहरूलाई भनेको थिएँ, हेल्दी ब्लड ग्रुप भनेर कहिलेकाहीँ क्वेसन गऱ्यो भने जेनरली हेल्दी, अब हुन त फेरि पेप्टिक अल्सर कमन भनेका छौँ हामी ब्लड ग्रुप ओलाई, तर ओभरअल चाहिँ रोग कम लाग्ने भनेको ओ ब्लड ग्रुपलाई चाहिँ कम लाग्छ भन्छ कि। एबी चाहिँ स्मार्ट ब्लड ग्रुप, ओ चाहिँ हेल्दी ब्लड ग्रुप भन्ने शब्द चाहिँ सम्झिनु होला है। है त ल, यसो स्मार्ट ब्लड ग्रुप भनेर कहीँ सोध्यो होइन, एबी पोजिटिभ स्मार्ट होइन। अब यो थ्योरीले भनेको हो है, अब कसैलाई लागु होला नहोला होइन, तर यस थ्योरीले चाहिँ चिन्ने गर्छ। यो तपाईँहरूलाई कहिले काहीँ सोध्यो होइन, यो ध्यान दिनु होला। अब यो साथीहरू फेरि स्मार्ट भनेको अर्को शब्द फेरि इन्टेलिजेन्ट पनि भन्न सक्छ है हजुरहरूलाई। इन्टेलिजेन्ट ब्लड ग्रुप भन्यो भने पनि यही नै सम्झिनु, इन्टेलिजेन्ट ब्लड ग्रुप है, दुइटै शब्द चाहिँ यसमा जोडिन्छ है त ल। ओके, अर्को प्रश्न छ क्वेसन नम्बर 5 मा, the best treatment of dental plaque. Dental plaque भइसकेको छ, अब कसरी उपचार गर्ने, त्यसको सही उपचार के हो त भन्यो भने यसको सही उत्तर के हुन्छ? डेन्टल प्लेक भइसकेपछि त्यसको उपचार के होला? टुथ एक्सट्र्याक्सन, दाँतै खोलेर फालिदिनु वा निकालिदिनु, स्केलिङ खुर्किनु, प्रपर ब्रसिङ गर्नु वा रुट क्यानल ट्रिटमेन्ट आरसिटी गर्नु भन्यो भने दाँत सबभन्दा पहिला ब्रस गरिएन भने दाँतमा पहेँलो दाग बस्छ। त्यो पहेँलो दागलाई पनि सही समयमा ट्रिटमेन्ट गरिएन भने त्यो पहेँलो दाग कालो दागमा कन्भर्ट हुन्छ। कालो दाग पनि लास्टमा गएर घाउहरू बन्न सक्छ। सो स्टेज वाइज यो येल्लो प्लेक, पहेँलो प्लेक भनेको चाहिँ डेन्टल प्लेक हो। त्यसको लागि सबभन्दा राम्रो ट्रिटमेन्ट भनेको प्रपर ब्रसिङ। ल, अब डी हुन सक्छ भन्नुभएको छ, डी हुन सक्छ हो र गलत? आरसिटी भनेको चाहिँ जब दाँत नै किराले खाइसकेको छ, डेन्टल क्यारिजको स्टेजमा पुगेको छ भने त्यो आरसिटी हो। यो डेन्टल क्यारिजको ट्रिटमेन्ट के हो? That is the RCT. Proper brushing भनेको डेन्टल प्लेक भएकोलाई सबभन्दा राम्रो आन्सर यही हो। स्केलिङ भनेको खुर्किने, जब डेन्टल क्यालकुलस फर्मेसन हुन्छ। ल, त्यसरी डेन्टल क्यालकुलसमा हामी खुर्किन्छौँ, स्केलिङ गर्छौँ। डेन्टल प्लेकमा हामी प्रपर ब्रसिङ गर्छौँ, डेन्टल क्यारिजमा चाहिँ हामी आरसिटी गर्छौँ। त्यसरी तिनवटा दाँतको उपचारभित्र तिनवटा उपचार विधिहरू छन्। एउटा डेन्टल प्लेकको के गर्ने, डेन्टल क्यालकुलसमा के गर्ने र डेन्टल क्यारिजमा के गर्ने भन्ने प्रश्न गर्छ। त्यो ध्यान दिनु पर्ला। पहिला प्लेक हुन्छ, त्यसपछि क्यालकुलस हुन्छ, अनि क्यारिज फर्मेसन हुन्छ है। So the right answer is a pus in a cavity is a भनेर सोध्यो। The localized collection of pus in a cavity. यसको सही उत्तर के होला? एउटा क्याभिटी बनेको छ, त्यो क्याभिटीमा चाहिँ पस कलेक्सन छ भने त्यसलाई के भनिन्छ? एब्सेस, बोइल्स, कार्बनकल्स, सेलुलाइटिस भन्यो भने यसको सही उत्तर चाहिँ एउटा निश्चित एरियामा लोकलाइज्ड भएर बसेको छ, जमेर बसेको छ भने त्यसलाई के भन्ने त? त्यो प्रपर डेफिनेसन अफ अब ल हेर्नुहोस्, सबैको अब यो एब्सेस, एब्सेस। ल, तपाईँहरूको एन्सर चाहिँ कस्तो भेराइटीको आएको छ कि होइन, एकदमै केयरफुल हुनु पर्यो नि त। यो त एकदम यो त सोधिने प्रश्न हो त। Localized collection of pus in a cavity भन्यो भने एब्सेस, पस जमेको छ इन अ क्याभिटी, एउटा खाल्डो बनायो। बोइल्स भनेको चाहिँ पस कलेक्सन, खकार के अरे पस चाहिँ जमेको छ तर यो चाहिँ इन हेयर फलिकल्स हो कि रौँको जराहरूमा हो कि। रौँको जराहरूमा जम्नु भनेको बोइल्स जो सानो हुन्छ, 0.5 एमएम भन्दा नि सानो, तर एब्सेस भन्ने त ठुलो हुन्छ नि हो। त्यसरी एब्सेसले चाहिँ क्याभिटी बनाउँछ तर बोइल्सहरूले क्याभिटी बनाउँदैन है। बोइल्सहरू चाहिँ रौँको जरामा पिप जम्छन्, बुझ्नुभयो नि। त्यसो भए यो लोकलाइज्ड क्याभिटी भन्ने बित्तिकै एब्सेसमा जाने। अब सेलुलाइटिस भने त सबक्युटानस टिस्युको इन्फेक्सन हो होइन। अब यो इन्फेक्सन अफ Subcutaneous tissue is called cellulitis, हैन। अब कार्बनकल्स भनेको चाहिँ 3B हो, back of neck, back of shoulder, back of chest हुन्छ। यो घाँटीको पछाडि मल्टिपल माउथ ओपनिङ हुन्छ, दुई वा दुईभन्दा बढी घाउका पिलाहरू हुन्छन् त्यसमा मल्टिपल, त्यसलाई हामी कार्बनकल्स भन्छौँ है त। सर यो चाहिँ एन्सर चाहिँ एब्सेस। ल क्वेसन नम्बर 7 मा, ल the most effective prophylaxis drug in case of HIV infected baby। ल ओके, HIV infected बेबीमा तपाईलाई ट्युबरक्लोसिस नहोस् भन्नको लागि कुन औषधि दिनुपर्छ भनियो भने यसको एन्सर के होला? ल so the right answer is isoniazid हो, या रिफाम्पिसिन हो, या पाइराजिनामाइड हो, या इथाम्ब्युटल। अब बच्चा HIV infected छ, त्यो बच्चामा ट्युबरक्लोसिस हुन सक्ने सम्भावना म्याक्सिमम हुन्छ। अब त्योबाट बच्नको लागि हामीले सबभन्दा सुरक्षित औषधि के दिने भन्ने क्वेसनहरू चाहिँ गर्न सक्छ। यसको राइट एन्सर चाहिँ अब यहाँनिर थोरै हामी यो पिएमटिसिटी भन्ने शब्द पनि थाहा पाउनुपर्छ होइन। हामीले पहिला चाहिँ कोट्रिमोक्साजोल दिन्थ्यौँ यो एचआई के अरे उ नहोस् भन्नको लागि होइन, यो खास गरी बच्चाहरूको हकमा कि है। अब तर पछि त्यो कोट्रिमोक्साजोलले चाहिँ बच्चाहरूमा अलिकति उ गराइदियो कि एनिमिया जस्तो समस्याहरू गराउन थाल्यो होइन अलिकता। त्यस्तो बेलामा चाहिँ हामी ती बच्चाहरूलाई नहोस् भन्नको लागि हामीले औषधि प्रयोग गर्छौँ होइन। जेनरली पहिला पहिला चाहिँ हामी कोट्रिमोक्साजोल पढ्थ्यौँ। तपाईँले पिएमटिसिटी भन्ने शब्द पनि खुब पढ्नुभयो होला। यो पिएमटिसिटी भन्ने कतिजनाले सुन्नु भएको छ? यो पिएमटिसिटीको कुराहरू थाहा छ कि छैन? ल prevention mother to child transmission भन्छौँ हामी होइन। आमाबाट बच्चामा सर्न नदिनको लागि गरिने एउटा प्रिभेन्टिभ मेजरहरू हो है। अब हामी पहिला पहिला कोट्रिमोक्साजोल चलाउँथ्यौँ साथीहरू। अब अहिले चाहिँ हामी त्यो बच्चामा नहोस् भन्नको लागि यो आइसोनियाजाइडलाई प्रयोग गर्ने गरिन्छ यो बच्चाहरूको हकमा। अहिले यो पाइराजिनामाइड, इथाम्ब्युटल, रिफाम्पिसिन, आइसोनियाजाइडहरूमध्ये चाहिँ आइसोनियाजाइडलाई चाहिँ प्रयोग गरेको पाइएको छ है, पाइन्छ है अहिले धेरै ठाउँमा। यो एचआइभी जस्तो कस्तो हुन्छ भने एचआइभी भइसकेपछि त्यो बच्चामा ट्युबरक्लोसिस हुन सक्ने सम्भावना एकदमै म्याक्सिमम हुन्छ। त्यो नहोस् भन्नको लागि चाहिँ हामीले पहिला नै यो टिबीको औषधिहरू चाहिँ खुवाउने गरेको पाइन्छ कि। अब त्यो थ्योरीले भन्छ होइन, अब प्र्याक्टिकल्ली त मैले त्यति धेरै देखाएको त छैन, किनभने म बच्चा एचआइभी पोजिटिभ भएको बच्चालाई नै अहिलेसम्म मैले भेटेको छैन है, भेटेको छैन। त्यसले गर्दाखेरि अब तर थ्योरीले चाहिँ भन्छ आइसोनियाजाइड चाहिँ प्रयोग गरिन्छ भन्छ है। ओके, अब यदि आइसोनियाजाइड छैन भने अब थ्योरीले यो कोट्रिमोक्साजोल पनि भनेको छ। पहिला पहिला कोट्रिम प्रयोग गरिन्थ्यो, कोट्रिमोक्साजोल होइन, आजभोलि त कोट्रिम युज गरिँदैन, आइसोनियाजाइड नै युज गर्ने भनेर भनेको छ है त। ल अर्को प्रश्नमा जाउँ हामी, क्वेसन नम्बर 8मा, which of the following antibiotics has the same mechanism of action? तलको मध्ये कुन चाहिँ औषधिको मेकानिजम अफ एक्सन एउटै हुन्छ, काम गर्ने तरिका? ल सिफालोस्पोरिन फ्लोरोक्विनोलोन्सको हुन्छ कि, सिफालोस्पोरिन र म्याक्रोलाइड्सको हुन्छ कि, सिफालोस्पोरिन र एमिनोग्लाइकोसाइड हुन्छ कि, सिफालोस्पोरिन र पेनिसिलिनको हुन्छ भनेर सोधेको छ। यो दुईटा औषधि जसको मेकानिजम अफ एक्सन सेम हुन्छ त्यो कुन कुन होला भनियो भने यसको सही उत्तर चाहिँ यो सिफालोस्पोरिन ग्रुप र पेनिसिलिन ग्रुपको औषधिको काम गर्ने तरिका एउटै हुन्छ। सेल वाल सिन्थेसिस प्रक्रियालाई ब्रेक गरिदिन्छन् हैन, ब्रेक the है सेल वाल यो तपाईँलाई पोहोर साल सुदूरपश्चिममा सोधेको क्वेसन हो यो, सिन्थेसिस प्रोसेस अफ ब्याक्टेरिया। ल, यिनीहरूले ब्याक्टेरियाको सेल वाल बन्न नदिएर मार्ने गर्दछन्। त्यसो भएर पेनिसिलिनको काम पनि गर्ने तरिका यही हो, सिफालोस्पोरिनको पनि काम गर्ने तरिका यही हो। त्यसो भएर दुईटाको मेकानिजम अफ एक्सन एउटै छ। त्यसो एउटाले काम गरेन भने अर्कोले पनि काम गर्दैन भनिन्छ, होइन? है त। ल, सो राइट एन्सर चाहिँ यो। ल, अर्को क्वेसन नम्बर 9मा the most valuable vital sign. यो त मैले पहिला पनि भनेको छु हजुरहरूलाई, भाइटल साइन पढ्दा सबभन्दा महत्त्वपूर्ण भाइटल साइन कसलाई मानिन्छ? Pulse rate, temperature, respiration rate वा ब्लड प्रेसर। ल, सबभन्दा भ्यालुएबल भाइटल साइन। ल, यसको सही उत्तर चाहिँ सबभन्दा महत्त्वपूर्ण भाइटल साइन कुन हो भनेर सोध्यो भने यसको आन्सर चाहिँ पल्स रेट है। सबभन्दा विक भाइटल साइन हामीले ब्लड प्रेसर भनेका छौँ, सबभन्दा स्ट्रङ भाइटल साइन त्यो पल्स रेट हो। यो कुरा ध्यान दिनु पर्ला है। विक भन्यो भने चाहिँ हामीले कसलाई सबभन्दा कमजोर यो चारवटाको हकमा चाहिँ हामीले विक भाइटल साइन ब्लड प्रेसरलाई भन्छौँ, होइन? स्ट्रङ भाइटल साइन चाहिँ कसलाई भन्छौँ? पल्स रेटलाई। ल, अर्को प्रश्न छ, the diaphragm is nerve supplied by. डायफ्राग्रामलाई कसले नर्भ सप्लाई गर्छ? यसको सही उत्तर चाहिँ डायफ्राग्राम शब्द ठ्याक्कै त्यो शब्दबाट मिल्दैन। यसको सही उत्तर चाहिँ फ्रेनिक नर्भ्स हो। त्यसो भएर तपाईँहरूलाई कहिले काहीँ सोध्छ हेर्नुहोस् है, यो एउटा यो प्रश्न पनि राम्रो हो जस्तो लाग्छ मलाई। बाडुल्की भन्छौँ नि हामी, बाडुल्की, त्यो बाडुल्की हुनु भनेको पनि डायफ्राग्राम नर्भ्स चाहिँ स्टिमुलेट भएर हो बढी। त्यसरी हामी जुन हिकअप भन्छौँ, बाडुल्की लागेको, त्यो चाहिँ डायफ्राग्रामको नर्भ स्टिमुलेसन। सो डायफ्राग्रामलाई फ्रेनिक नर्भले ब्लड सप्लाई गर्छ र कुन आर्टरीले गर्छ भन्यो भने फ्रेनिक आर्टरीले गर्छ है। ल, यो क्वेसन नम्बर 10। अर्को प्रश्न छ क्वेसन नम्बर 11, the first step during the epistaxis. एउटा चोटपटक लागेको व्यक्तिमा नेजल ब्लिडिङ भएर आयो, अब तपाईँले पहिलो कार्य के गर्नुहुन्छ? प्लेन्टी अफ लिक्विड खाऊ भन्नुहुन्छ, आइभी लाइन ओपन गर्नुहुन्छ, नेजल पिन्च गर्नुहुन्छ वा नेजल प्याक गर्नुहुन्छ? यसको राइट एन्सर, सही उत्तर चाहिँ इपिस्ट्याक्सिस भएर आएको होस्, जुनसुकै कारणले होस्, पहिलो स्टेप भनेको हाम्रो के हो? Nasal pinch. So the right answer is option C, nasal pinch, जसलाई हामी अर्को शब्दमा के पनि भन्छौँ, तपाईँहरूलाई यो शब्द पनि बडा महत्त्वपूर्ण, यो ट्रोटर्स मेथड्स है। ट्रोटर्स मेथड भनेको के हो भन्ने कहिले काहीँ क्वेसन गर्ने, त्यो नेजल पिन्च नै हो। कति गर्छौ त भन्ने क्वेसन गर्छ, एटलिस्ट 10 to 15 minute, 10 देखि 15 मिनट चाहिँ गर्नै पर्छ। समय अवधि पनि तोकिदिएको छ है, 10 देखि 15 मिनट। ल, अर्को प्रश्न छ त, यो trachomatous pannus is a clinical feature, यो केमा देखिन्छ भन्नुहोस् त? ट्रकोमाटस प्यानस आईमा, इयरमा, नोजमा या स्किनमा भनियो भने यो trachomatous pannus is a typical features of भनेर सोध्यो, यो केमा सही देखिन्छ? यसको सही उत्तर चाहिँ हजुरहरूले एकदम ठिक मिलाउनु भएको छ, लगभग लगभग आई, आँखामा देखिने समस्या हो। आँखाको पनि केमा भन्ने क्वेसन गर्छ, यो ट्रकोमामा देखिन्छ। ट्रकोमामा, यो ट्रकोमामा चाहिँ के भइदिन्छ भने यो आँखाको यो रगतको नसाहरू, भेनसहरू चाहिँ यसरी डाइलेट भइदिन्छ कि फुल्लिन्छ, रगतका नसाहरू डाइलेट भएर आइदिन्छ, हो त्यसलाई भन्छ ट्रकोम्याटस प्यानस। त्यसरी यो विशेष गरी ट्रकोमामा हुने गर्छ, खस्रे रोग आँखाको समस्या हो भनेर चाहिँ सम्झिनु पर्यो है। ल, ओके, आँखाको प्रेसर बढ्नुलाई के भनिन्छ? Increase of ocular pressure is called, that is conjunctivitis yeah trachoma yeah glaucoma yeah cataract. ल, आँखाको अकुलर प्रेसर बढेको छ, यसलाई के भनिन्छ? यसको सही उत्तर चाहिँ आँखाभित्रको प्रेसर बढ्नु भनेको ग्लाकोमा, जसलाई हामी नेपालीमा के भन्छौँ? जलबिन्दु। जलबिन्दु भन्ने बित्तिकै आँखाभित्र प्रेसर बढ्छ, पानीको प्रेसर बढ्छ, त्यो पानीको प्रेसर बढ्नुलाई हामी ग्लाकोमा भन्छौँ है। So the increase the ocular pressure is called glaucoma, हैन। ओप्यासिटी भनेर सोध्यो, ओप्यासिटी भन्यो भने चाहिँ हाम्रो एन्सर केमा जान्छ? सिधै इन लेन्स भन्छ। त्यसको एन्सर के भयो? हामी सिधै क्याट्र्याक्टमा, हैन। ट्रकोमा भनेको खस्रे रोग, क्लमाइडिया ट्रकोम्याटिसको कारणले गर्दाखेरि हुने इन्फेक्टिभ है। ल, ओके, क्वेसन नम्बर 14मा which statement is not correct about snake bites? Snake बाइटमा कुन कुरा सत्य छैन? ल, सर्पको टोकाइमा कुन कुरा सही होइन? सर्पको टोकाइलाई 24 घण्टा अस्पतालमा राख्नुपर्छ। रिएसुरेन्स सबैभन्दा महत्त्वपूर्ण कुरा हो। Need IV line open in ready position, हैन, रेडी पोजिसनमा आइभी लाइन ओपन गरेर राख्नुपर्छ। Anti-snake venom should be given as soon as fast possible. जति सक्दो छिटो एन्टिस्नेक भेनम दिनै पर्छ। अब कुन चाहिँ कुरा सत्य होइन भनेको छ? अब 24 घन्टा अब्जर्भेसन एकदमै सही, गर्नै पर्छ, सबैमा रिएसुरेन्स दिनै पर्छ, आइभी लाइन खोल्नै पर्छ, तर एन्टिस्नेक भेनम दिनै पर्छ भन्ने चाहिँ छैन, किन 90%मा सिस्टमिक असरै देखिन्न। So the anti-snake venom should not give as soon as possible. यो भनेको सिम्टम देखिएपछि, लक्षण चिन्ह प्रष्ट भएपछि मात्रै दिने चिज हो। त्यसो भएर हामी एन्टिस्नेक भेनम दिनै पर्छ भन्ने चाहिँ छैन। So the right answer is option D. ल, अब क्वेसन नम्बर 15मा ल, डिफ्रेन्सिएट the odd, तलको मध्ये के कुरा मिलिरहेको छैन भन्यो है। यो शब्द डिफ्रेन्सिएट the odd भनेको नमिल्दो छुट्याउ भनेको के कुरा मिलेको छैन यहाँ? Ringer's lactate, normal saline, mannitol वा डेक्स्ट्रोज नर्मल सलाइन, यो मध्ये कुन चिज मिलेको छैन वा के चिज अमिल्दो छ भन्ने प्रश्न कहिलेकाहीँ गर्छ। अरू सबै मिल्छ तर एउटा चिज चाहिँ मिल्दैन भन्यो भने सबैले बुझ्नु पनि हुन्छ यसमा। Right answer is a mannitol is not a crystalloid solution. यो के हो त? डाइयुरेटिक्स हो, हैन। यसले के गर्छ? ब्लड प्रेसरलाई लो गराउँछ। अरू हामीले दिने के को लागि हो? ब्लड प्रेसर बढाउनको लागि दिने हो। त्यसो म्यानिटोल चाहिँ यहाँनिर मिल्दैन अरूभन्दा। अरू सबै के भयो? क्रिस्टलोइड सोल्युसनहरू भए, हैन। आरएल, डिएनएस, एनएसहरू सबै क्रिस्टलोइडलहरू भए है। तर mannitol is not a crystalloid. यो चाहिँ डायुरेटिक्स ग्रुपको औषधि हो। खास गरी हामी केमा प्रयोग गर्छौँ? यो इन्ट्राक्रेनियल प्रेसर घटाउनलाई चाहिँ हामी प्रयोग गर्छौँ, रिड्युस गर्नलाई है म्यानिटोल। अर्को क्वेसन छ, 0.9% normal saline is not suitable for the patient. कुन पेसेन्टलाई 0.9% normal saline suitable हुँदैन? यसको सही उत्तर डायबिटिसलाई हो या डिहाइड्रेसनलाई हो या हाइपरथाइरोइडिजमलाई हो या हाइपरटेन्सनलाई हो भन्यो भने हामी नर्मल सलाइन कसलाई दिन हुँदैन भनेको छ? नर्मल सलाइन हाइपरटेन्सिभ केसमा नदिने, अझै प्रेसर बढाउन सक्छ। त्यसो भएर यो नुन मात्रै भएको सलाइन भयो होइन, त्यसरी हामी हाइपरटेन्सिभ केसमा नर्मल सलाइन दिँदैनौँ। अरू केसमा चाहिँ त्यति गाह्रो हुँदैन, सुरक्षित नै मानिन्छ है। ल, क्वेसन नम्बर 17मा जाउँ। ल, तपाईँको ओपिडीमा एउटा बच्चा आयो, a baby comes in your OPD with history of ear, कान दुखेको छ। हेर्नुहोस् है, बच्चाको कान दुखेको हिस्ट्री छ होइन? इयर डिस्चार्ज, कानबाट पिप पनि बगेको छ, अनि यो चाहिँ 21 दिनदेखि छ। ल भन्नुहोस्, अब यो केमा पर्यो? एक्युट म्यास्टोइडाइटिस हो यो, या यो एक्युट इयर इन्फेक्सन हो, या यो क्रोनिक इयर इन्फेक्सन हो, या यो इयर इन्फेक्सन नै होइन? तपाईँले अब यो बच्चालाई केमा राख्नुहुन्छ? है? भनेपछि सामान्यतया हाम्रो परिभाषाले बुझ्न पर्ने कुरा के भने हामीले 14 दिनभित्रको लाई हामी एक्युट इयर इन्फेक्सन भन्छौँ। 14 दिनभित्रकोलाई हामी एक्युट भन्छौँ। भनेपछि 14 दिनभन्दा लामोलाई चाहिँ हामी के भन्छौँ? क्रोनिक भन्छौँ। क्रोनिक इयर इन्फेक्सन भनिन्छ। अब भन्नुहोस्, अब यहाँनिर 21 दिन भन्यो, अब केमा राख्नुहुन्छ? 21 दिन भन्यो, अब 21 दिन भनेपछि त हामी केमा जानु पर्यो? क्रोनिकमा हो नि, होइन? क्रोनिकमा जानु पर्यो नि है। सबैजनाले क्रोनिक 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 भन्नुभएको छ, तर जतिसुकै दिनको होस् यदि कान दुख्यो भनेर आउँछ भने त्यो चाहिँ जहिले पनि एक्युट हुन्छ। त्यसो भएर इयर एक सबभन्दा महत्त्वपूर्ण कुरा यो कान दुख्छ कि दुख्दैन भन्ने कुरा प्रायोरिटी। त्यसो भएर कान दुखेको छैन भन्यो भने बल्ल 14 दिनभित्रकोलाई एक्युट, 14 दिनभन्दा पछाडिकोलाई क्रोनिक भन्ने। तर कान दुख्यो भनेर आउँछ भने त्यसलाई चाहिँ हामी जतिसुकै दिनको होस् त्यसलाई केमा राख्छौँ? Acute ear infection. त्यसरी इयर एक त्यति महत्त्वपूर्ण सिम्टम मानिन्छ। So the right answer is a option B, acute ear infection. है, यो परिभाषाले झुक्क्याउँछ है त, ध्यान दिनु पर्ला है। के पनि भनेन, नर्मल अब कानबाट पिप बगेर आएको छ, पेन दुखाइ भनेको छैन भने त्यति बेला बल्ल 14 दिनभित्रको हो या 14 दिन बाहिरको भनेर सोध्ने। तर पेन भन्यो भने जतिसुकै दिनको होस्, 3 महिनाको होस्, 6 महिनाको होस्, अहिले कान दुखेर आयो भने त्यसलाई एक्युटमा राख्नुपर्छ है। ल, अब what is got? Got के हो? जोइन्ट डिसअर्डर हो, भास्कुलर डिसअर्डर हो, रिनल डिसअर्डर हो, ब्रेन डिसअर्डर हो? ल, गट के हो? What is got भनेर सोधेको छ। गट के हो? ल, यसको चाहिँ सही उत्तर चाहिँ के हो त? Gout is a joint disorder, जोड्नीको समस्या हो, जोइन्ट डिसअर्डर हो, जसमा युरिक एसिडको मात्रा अत्याधिक मात्रामा बढेको हुन्छ, हाइपर युरिसेमिया हुन्छ। यसले जोड्नीहरूमा क्रिस्टल फर्मेसन गरिदिन्छ कि यसमा के हुन्छ? हाई युरिक एसिड हुन्छ। त्यसले गर्दाखेरि त्यो जोड्नीभित्र चाहिँ एक प्रकारको डल्लाहरू भनौँ न, क्रिस्टल भन्छ त्यसलाई, क्रिस्टल फर्मेसन गरिदिन्छ कि। अनि त्यो क्रिस्टल फर्मेसन भयो भने हिन्डुल गर्नै गाह्रो हुन्छ। अनि त्यो क्रिस्टलले चाहिँ एकदमै धेरै पेन पनि गराउने, इन्फ्लामेसन पनि गराउने। त्यसरी गट भनेको जोइन्ट डिसअर्डर हो, जोड्नीको समस्या हो, हाई युरिक एसिडको कारणले गर्दाखेरि हुन्छ है। ल, ओके, हामी बच्चालाई न्युनेटल जन्डिसको ट्रिटमेन्ट गर्दैछौँ भने हामीले फोटोथेरापीमा राख्छौँ होइन। त्यो फोटोथेरापीमा कुन रङको लाइट प्रयोग गरिन्छ भनेर कहिलेकाहीँ प्रश्न गर्यो भने सामान्यतया फोटोथेरापीमा हामीले गर्ने लाइट कुन हो? रेड हो, येलो हो, ओरेन्ज हो या ब्लू हो? यसको राइट एन्सर चाहिँ ओके, ल, फोटोथेरापीमा हामी लाइट टिपिकल्ली ब्लू लाइट प्रयोग गर्छौँ, निलो कलरको लाइट प्रयोग गरिन्छ है। अब यो ब्लू लाइटले चाहिँ अब जन्डिसको ट्रिटमेन्टमा फाइदा गर्छ भन्ने खालको छ। स्किनहरूलाई पनि केही हदसम्म मद्दत गर्छ यसले। सो बिलिरुबिनलाई ब्रेकडाउन गर्न चाहिँ यो लाइटले सपोर्ट गर्ने हुनाले हामी फोटोथेरापीमा ब्लू लाइट चाहिँ प्रयोग गर्छौँ। So the right answer is option D, blue light. ल, क्वेसन नम्बर 20, इक्टेरस भन्ने शब्दले तलको कुन समस्यालाई जनाउँछ? That is the jaundice from hemolysis, jaundice from the liver damage, jaundice from the obstructed bile duct वा जन्डिस फ्रम the infection मध्ये कसलाई इक्टेरस भनिन्छ? ल, जन्डिस त हो, तर कहाँको जन्डिसलाई हामी इक्टेरस भन्छौँ? या लिभरमा हुने जन्डिसलाई भन्ने कि, हेमोलाइसिसबाट निस्केको जन्डिसलाई भन्ने कि, अब्स्ट्रक्सनको कारणले हुने जन्डिसलाई भन्ने कि, वा इन्फेक्सनको कारणले हुने जन्डिसलाई भन्ने भनियो भने यसको सही उत्तर, ल यसको सही उत्तर चाहिँ के हो? ओके, ल हेर्नुहोस् है, जन्डिसको टाइप्समा हेर्नुहोस् है, यसलाई यसरी पनि व्याख्या गरिन्छ। एउटा प्री इक्टेरस भन्छौँ हामी, एउटा इक्टेरस भनिन्छ, अर्को चाहिँ पोस्ट इक्टेरस भनिन्छ कि। प्री इक्टेरस भनेको चाहिँ यो रगतमै हेमोलाइसिस भयो हैन, एक्सेसिभ। इक्टेरस भनेको लिभरमा केही समस्या भयो। पोस्ट इक्टेरस भनेको यो बाइल डक्टहरूमा कुनै समस्या भयो, बाइल डक्ट अब्स्ट्रक्सन भयो हो। यसरी हामीले तीन ठाउँको जन्डिस, एउटा रगतमै जन्डिस हेमोलाइसिस भयो अत्याधिक, अर्को जन्डिस भनेको लिभरको कारणले हुने जन्डिस, अर्को भनेको चाहिँ बाइल डक्टको कारणले कुनै अब्स्ट्रक्सन भएर हुने जन्डिस। भनेपछि यो प्री इक्टेरस भयो, यहाँभन्दा माथि लिभरभन्दा माथिको जन्डिस, लिभरको कारणले हुने इक्टेरस, लिभरभन्दा तलको कारणले भयो भने त्यो पोस्ट इक्टेरस हो। भनेपछि यसको आन्सर के भयो त? इक्टेरसले कसलाई जनाउँदो रहेछ? The jaundice from the liver disease, अर्थात् लिभरको समस्याले गर्दा हुने जन्डिसलाई जनाउँछ। ल ल, thank you so much. आजलाई यति नै भन्दै म ब्रेक लिन्छु। I'm so sorry, म त्यति धेरै क्लास लिन सक्ने स्थितिमा छैन अहिले। त्यही पनि तपाईँहरूको भोलि पर्सिको इक्जामले गर्दाखेरि अलिकति मेन्टेन गरेको हो है। म थोरै ह्याङ छु, अलिकति निन्द्रा पनि पुगेको थिएन, त्यति मजाले क्लास लिन सकिएन होला इक्जाम आज। त्यसको लागि धेरै धेरै सरी भन्दै आजलाई thank you so much, good night. ल,